साथीहरु, आफ्नो फेसबुकमा ब्रोडकास्ट च्यानल कसरी बनाउने त? यो ब्रोडकास्ट च्यानल बनाउनु भयो भने साथीहरु तपाईहरु आफ्नो फलोअर सामु नजिक हुन, एक्टिभ हुन एकदमै काम लाग्छ फेसबुक क्रिएटर साथीहरुको लागि। त्यसैले गर्दा यहाँनिर तपाईहरुले आफ्नो फेसबुकमा देख्नु भएको छ होला यो च्यानल भन्ने है त। यहाँबाट हामीले ब्रोडकास्ट च्यानल बनाउन सकिन्छ। सही तरिकाले कसरी बनाउने म तपाईहरुलाई आजको भिडियोमा सिकाउन गइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरु, मेरो यो ब्रोडकास्ट च्यानल यहाँनिर देख्न सक्नुहुन्छ। यसमा यहाँनिर यो च्यानल यहाँनिर देख्न सक्नुहुन्छ 1500 मेम्बर्स रहेको छ। यसमा भनेको मैले पोस्ट गरेँ भने यो ओन्ली मैले मात्र गर्न पाउँछु, जो साथीहरूले ब्रोडकास्ट च्यानल बनाउनुहुन्छ त्यो अरू साथीहरूले हेर्ने मात्र हो। यहाँनिर देख्न सक्नुहुन्छ मैले पोस्ट गरेको यहाँनिर साथीहरूले हेर्नुभएको छ। यसले गर्दा पनि हामीलाई एकदमै फाइदा हुन्छ साथीहरू, हामी फेसबुकमा काम गर्ने साथीहरूको लागि। त्यसैले गर्दा तपाईँहरूले चाहिँ आफ्नो फेसबुक पेज अथवा प्रोफाइलमा यो दुवैमा एभाइलेबल छ, सहजै तरिकाले तपाईँले आफ्नो ब्रोडकास्ट च्यानल बनाउन सक्नुहुन्छ है त। अब यो कसरी बनाउने भन्नुहुन्छ भने भिडियो हेर्दै हुनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा सब्सक्राइब र फलो गरेर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, सबै साथीहरूलाई काम लाग्छ है त। साथीहरू तपाईँहरूले क्रिएट गर्न सक्नुहुन्छ। अब यो क्रिएट गर्नको लागि सबैभन्दा पहिला तपाईँ आफ्नो फेसबुकमा आउनुहोला साथीहरू। फेसबुकमा आइसके पश्चात यहाँनिर तपाईँले आफ्नो प्रोफाइलमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नुभयो भने साथीहरू यहाँनिर स्क्रल गर्नुहोला, यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर च्यानल भन्ने त तपाईँहरू पेजमा चेक गर्न सक्नुहुन्छ अथवा प्रोफाइलमा है त। कतिपय साथीहरूको यहाँनिर यो च्यानल भन्ने देखिएन भने यहाँनिर यो मोरको अप्सन देख्न सक्नुहुन्छ। यो मोरमा यसरी क्लिक गरेर यहाँनिर पनि च्यानल भन्ने देखाउँछ है त। सो तपाईँहरूको यहाँनिर पनि देखाएन भने कसरी रिपोर्ट गर्ने त म थोरै अन्तिममा सिकाउँछु। सो त्यो अहिले चाहिँ म तपाईँहरूलाई च्यानल कसरी बनाउने, तपाईँहरूकोमा पनि यहाँनिर च्यानल भन्ने आएको छ भने यसलाई आफ्नो ब्रोडकास्ट च्यानल कसरी बनाउने त। अब यो बनाउनको लागि तपाईँले यो च्यानलमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नुभयो भने साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर क्रिएट च्यानल भनेको छ। तपाईँहरूले चाहिँ सहजै तरिकाले हेरेर क्रिएटमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसकेपछि साथीहरू यहाँनिर तपाईँहरूले चाहिँ आफ्नो च्यानलको नाम हाल्नुपर्ने हुन्छ। म यो च्यानलको नाम हालिदिन्छु। यहाँनिर देख्न सक्नुहुन्छ मैले यो च्यानलको नाम हालिसकेको छु। र एउटा कुरा साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ, प्राइभेसीमा चाहिँ यहाँनिर पब्लिक गरिदिनु होला। पब्लिक गरिसके पश्चात साथीहरू तपाईँहरूले चाहिँ यहाँनिर सो क्रिएट गरिदिनु होला। अब यति क्रिएट गरिसके पश्चात साथीहरू यहाँनिर घुमिरहेको छ। अब यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यहाँनिर so congratulation on your new channel Shankar Paudel भनेर आएको छ। सो यहाँनिर देख्न सक्नुहुन्छ। अब सिधै तपाईँहरूले चाहिँ यहाँनिर कुनै आफ्नो मेम्बर्सहरूलाई welcome गर्ने अथवा डिस्क्रिप्सनमा लेख्न सक्नुहुन्छ। जस्तै यहाँनिर मैले welcome लेखिदिन्छु। यहाँनिर मैले welcome लेखिदिएँ। त्यस पछाडि यहाँनिर सेन्ड म्यासेज पनि गर्न सकिन्छ अनि त्यसपछि स्क्रिप्ट पनि गर्न सकिन्छ है त। अब यहाँनिर तपाईँहरूले चाहिँ आफ्नो प्रोफाइलहरू पनि लगाउन सक्नुहुन्छ, त्यो कुरा म एकछिनपछि सिकाउँछु। यहाँनिर सेन्ड म्यासेज भनेको छ, जस म यहाँनिर सेन्ड म्यासेज गरिदिन्छु। यो चाहिँ साथीहरूलाई इन्भाइट जान्छ है त, साथीहरू इन्भाइट जान्छ। यहाँनिर देख्न सक्नुहुन्छ। सो अहिले चाहिँ यहाँनिर welcome भनेर लगाएको छु, यो पिङ गरेको छु। यहाँनिर अब पोस्ट गर्नुपर्ने हुन्छ है त। यसलाई यहाँनिर म यसरी पोस्ट गरिदिन्छु अथवा तपाईँहरूले यहाँनिर स्किप गर्न सक्नुहुन्छ, तर तपाईँहरूलाई म भन्छु यो यहाँबाट पोस्ट गरिदिनु, किन भन्दा साथीहरूको नोटिफिकेसनमा इन्भाइट जान्छ। इन्भाइट गइसकेपछि मात्र बल्ल साथीहरूले त्यहाँनिर इन्भाइटमा एक्सेप्ट गरेर जोइन हुनुहुन्छ है त। अब साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ फाइनली यो ब्रोडकास्ट च्यानल खोलिसकेको छ। एकदमै सजिलो तरिकाले तपाईँहरूले खोल्न सक्नुहुन्छ। र यो खोलिसके पश्चात अब कसरी चलाउने त है त। सो यहाँनिर देख्न सक्नुहुन्छ यो इन्भाइट भनेको छ। यो इन्भाइटबाट तपाईँहरूले चाहिँ आफ्नो साथीहरूलाई सहजै तरिकाले इन्भाइट पठाउन सक्नुहुन्छ। यहाँनिर माथि देख्न सक्नुहुन्छ च्यानल मेम्बर्सहरूले एकजना मात्र रहेको छ। अब तपाईँले यो इन्भाइट पठाउनु पर्ने छ। इन्भाइट पठाउनको लागि इन्भाइटमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नु तपाईँको साथीहरूलाई, तपाईँको फ्रेन्डहरूलाई, तपाईँको फलोवर्सहरूलाई चाहिँ तपाईँहरूले यहाँबाट इन्भाइट पठाउन सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यो भनेको रिसेन्ट फलोवर्स, यानि कि तपाईँको त्यो पिपुल रिचमा मात्र देखेका साथीहरूलाई यहाँबाट तपाईँहरूले यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसके पश्चात यहाँनिर सेन्ड भन्ने देख्न सक्नुहुन्छ। यो सेन्डमा चाहिँ तपाईँहरूले यसरी क्लिक गरिदिनु होला। यहाँनिर देख्न सक्नुहुन्छ सक्सेसफुल भइसकेको छ। अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ टप फ्यान्स, टप फ्यान्समा पनि यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरिदिनु, यहाँनिर तपाईँहरूले सेन्ड गरिदिनु होला। अलमा टिक लगाएर सेन्ड भयो। अब यो टप फ्यान्सलाई पनि गयो मोस्ट इङ्गेजमेन्ट फलोवर्स है त। सो यहाँनिर देख्न सक्नुहुन्छ मोस्ट इङ्गेजमेन्ट फलोवर्सलाई पनि तपाईँहरूले त्यसमा टिक गरिदिनु होला। त्यसपछि अलमा सेलेक्ट गरिदिएर यहाँनिर नेक्स्ट गरिदिनु, सेन्ड गरिदिनु होला है त। यसरी सेन्ड गरिसके पश्चात यहाँनिर देख्न सक्नुहुन्छ साथीहरूलाई इन्भाइट गइसकेको छ, नोटिफिकेसनमा जान्छ। सो त साथीहरूले इन्भाइट एक्सेप्ट गरिसके पश्चात जोइन हुनुहुन्छ। अब यहाँनिर देख्न सक्नुहुन्छ अरू साथीहरूले गर्नको लागि म्यानुअली तपाईँहरूले चाहिँ यहाँनिरबाट एउटा यसरी क्लिक गर्दै यस्तै तरिकाले तपाईँहरूको जति समय हुन्छ त्यति तपाईहरुले यस्तै तरिकाले क्लिक गर्दै यहाँनिरबाट सेन्ड गर्न सक्नुहुन्छ है त। यसरी सेन्ड गर्न सक्नुहुन्छ। अब यो रहेको छ इन्भाइट पठाउने तरिका साथीहरु। यदि तपाईहरुले आफ्नो प्रोफाइलमा यहाँनिर केही चेन्ज गर्न चाहनुहुन्छ भने यहाँनिर एडिटमा दाब्नुहोला। एडिटमा दाबिसके पछाडि यहाँनिर डिस्क्रिप्सनमा केही लेख्नुहोला। त्यसपछि यो च्यानलको नाम चेन्ज गर्न चाहनुहुन्छ भने नाम चेन्ज गर्न सक्नुहुन्छ। फोटो चेन्ज गर्ने भए यहाँनिरबाट प्रोफाइल फोटोहरू चेन्ज गर्न सक्नुहुन्छ। जो तपाईँको प्रोफाइलमा छ त्यही नै आएर यता बस्छ। अनि यति गरिसकेपछि साथीहरू अब तपाईँहरूले चाहिँ जो साथीहरू यहाँनिर जोइन हुनुहुन्छ त्यो साथीहरूले हेर्ने मात्र हो, तपाईँले यहाँबाट पोस्ट गर्ने मात्र हो है त। यो रहेको छ ब्रोडकास्ट च्यानल बनाउने तरिका र तपाईँहरूको ब्रोडकास्ट च्यानल बनाउने यहाँनिर चाहिँ एउटा यो अप्सन देखिएको छैन, सो च्यानल भन्ने अप्सन देखिएको छैन भने अब तपाईँले रिपोर्ट गर्न सक्नुहुन्छ। यहाँनिर जस्तै म यो प्रोफाइलमा क्लिक गरिदिन्छु। अब यहाँनिर देख्न सक्नुहुन्छ शङ्कर भनेर यहाँनिर यो निलो कलरमा चाहिँ यहाँनिर च्यानलको नाम देखाइसकेको छ है त। अब यसमा क्लिक गरिसके पश्चात यहाँनिर च्यानल ओपन हुन्छ है त। अहिले देख्न सक्नुहुन्छ यहाँनिर दुईवटा मेम्बर्स भइसकेको छ, साथीहरूले एक्सेप्ट गरिसक्नु भएको छ। तल देख्न सक्नुहुन्छ सी बाई वान भनेको छ, एकजनाले हेरि पनि सकेको छ है त। अब यति भइसके पश्चात तपाईँहरूकोमा यहाँनिर च्यानलको चाहिँ यस्तै यो च्यानल सो देखाएको छैन भने सो साथीहरू तपाईँहरूले रिपोर्ट गर्न सक्नुहुन्छ। रिपोर्ट गर्नको लागि तपाईँले चाहिँ यहाँनिर आएर स्क्रिनसट लिनु होला। लिइसके पश्चात तपाईँहरू चाहिँ यहाँबाट सो आफ्नो यहाँनिर सो प्रोफेसनल ड्यासबोर्डमा क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसके पश्चात साथीहरू यहाँनिर तपाईँहरूले चाहिँ स्क्रल गर्नु होला। यहाँनिर देख्न सक्नुहुन्छ यो सपोर्ट भन्ने, सपोर्टमा क्लिक गरिदिनु होला। सपोर्टमा क्लिक गरिसके यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले टेक्निकल रिपोर्ट भनेको छ, रिपोर्ट एन्ड टेक्निकलमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसकेपछि साथीहरू तपाईँहरूले रिसेन्टली त्यहाँनिर लेख्नुपर्ने हुन्छ, हेलो फेसबुक टिम, मेरोमा चाहिँ ब्रोडकास्ट च्यानल छैन, सो त्यो अप्सनै छैन, मलाई चाहिँ त्यसको लिङ्क दिनुहोस् भनेर तपाईँले त्यसरी मिलाएर लेख्न सक्नुहुन्छ। अब यहाँनिरबाट तपाईँहरूले चाहिँ इन्क्लुडमा यसरी क्लिक गरिदिनु, तपाईँको पेज हो कि प्रोफाइल हो त्यसलाई सेलेक्ट गरिदिनु होला। जस्तै यो मेरो प्रोफाइल हो, अब इक्जाम्पलले म यहाँनिर तपाईँहरूलाई सिकाउनको लागि यहाँनिर प्रोफाइलमा यसरी क्लिक गरिदिन्छु। यसमा क्लिक गर्छु, यहाँनिर डिस्क्रिप्सन the issue भनेको छ, तपाईँले त्यही कुराहरू लेख्नु होला। तपाईँको जुन स्क्रिनसट फोटो लिनुभएको थियो त्यसलाई यहाँनिर अपलोडमा गरिदिएर यहाँनिर माथि सेन्ड गरिदिन सक्नुहुन्छ। अब यति गर्नुभयो भने तपाईँको फेसबुक टिमले हेरेर 24-48 घन्टामा तपाईँलाई पनि सो च्यानलको लिङ्क दिन्छ अनि तपाईँहरूले चाहिँ सहजै तरिकाले आफ्नो फेसबुक पेज अथवा प्रोफाइलमा ब्रोडकास्ट च्यानल बनाउन सक्नुहुन्छ। अब यो ब्रोडकास्ट च्यानल चाहिँ तपाईँको म्यासेन्जरमा अन हुन्छ, म्यासेन्जरमा टपमै तपाईँको चाहिँ पिङ भइदिएर बसिदिन्छ। त यहाँनिर देख्न सक्नुहुन्छ अहिले 4 मेम्बर्स यानि कि 4जना जोडिसक्नु भएको छ। यस्तै तरिकाले तपाईँहरूले आफ्नो पेज अथवा प्रोफाइलमा चाहिँ ब्रोडकास्ट च्यानल खोल्न सक्नुहुन्छ र यो खोल्नु भयो भने एकदमै फाइदा हुन्छ साथीहरू, तपाईँहरू फेसबुकमा काम गर्दै आइराख्नु भएको छ भने त। यो भिडियो हेरेर बुझिसक्नु भएको छ ब्रोडकास्ट च्यानल कसरी खोल्ने भनेर। यदि तपाईँहरूले बुझ्नुभयो भने फेरि पनि भिडियो दोहोऱ्याएर हेर्नुहोला र यस्तै चाहिँ फेसबुक सम्बन्धी जानकारी बुझ्न पाउन चाहनुहुन्छ भने फलो र सब्सक्राइब गरेर मसँग जोडिनुहोला।